जापानस्थित नेपाली राजदूतावासले नयाँ ई–पासपोर्ट प्रणाली औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। आवश्यक प्राविधिक तयारी पूरा भएपछि टोकियो स्थित दूतावासले नयाँ प्रणाली मार्फत राहदानी आवेदन लिन सुरु गरेको जनाएको छ। नेपाल सरकारको राहदानी सेवालाई थप सुरक्षित, आधुनिक र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ दूतावासले पुरानो प्रणालीबाट नयाँ प्रणालीमा स्थानान्तरण भएको जनाएको छ। दूतावासका अनुसार प्रणाली प्रारम्भिक चरणमा रहेकाले आवेदन दर्ता, विवरण प्रमाणीकरण तथा सेवा प्रवाहका क्रममा केही प्राविधिक समस्या वा ढिलाइ हुन सक्ने सम्भावना रहेको जनाएको छ। यसकारण राहदानी हराएको, म्याद सकिएको वा अत्यावश्यक रूपमा नयाँ राहदानी आवश्यक भएका सेवाग्राहीलाई मात्रै हाल आवेदन दिन अनुरोध गरिएको छ। अत्यावश्यक अवस्था नभएका सेवाग्राहीलाई केही समय प्रतीक्षा गर्न दूतावासले आग्रह गरेको जनाएको छ। राहदानी बनाउन चाहने व्यक्तिले राहदानी विभागको आधिकारिक अनलाइन प्रणाली मार्फत आवेदन फारम भर्नुपर्नेछ। त्यसपछि आवश्यक कागजात सहित दूतावासमा स्वयं उपस्थित भई तस्बिर, औँठा छाप र हस्ताक्षर सहित बायोमेट्रिक विवरण दर्ता गराउनु पर्ने व्यवस्था रहेको छ। दूतावासले नयाँ प्रणाली पूर्ण रूपमा स्थिर भएपछि राहदानी सेवा थप सुरक्षित, छिटो र प्रभावकारी हुने विश्वास व्यक्त गर्दै प्रारम्भिक चरणमा हुन सक्ने असुविधाप्रति सेवाग्राहीसँग धैर्य र सहयोगको अपेक्षा गरेको छ।